नमस्कार। हामी भाग 2 लिएर आइसक्यौँ हैन। 31 नम्बरको प्रश्न हैन, 30 सम्ममा हामीले छलफल गरिसक्यो, 30 सम्म प्रश्नहरू छलफल गरिसक्यो 30 नम्बरको हैन। अब 31 नम्बरको, ल 31 नम्बरको प्रश्न भनेको छ, ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन्? ल त भन्नु त, दुई सिद्धान्त, ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के हुन्? अप्सन नम्बर एमा रहेको छ तापीय र गति सिद्धान्त भनेको छ। अप्सन नम्बर बीमा निहारिका र तापीय सिद्धान्त भनेको छ हो। र अप्सन नम्बर सीमा भनेको छ ज्वारबाट र गति सिद्धान्त हो। अनि अप्सन नम्बर डीमा भनेको छ निहारिका र ज्वारबाट सिद्धान्त। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? हो, 31 नम्बरको प्रश्नको राइट एन्सर, यसको राइट एन्सर भनेको दुई सिद्धान्त भनेको निहारिका र ज्वारबाट सिद्धान्त हो। निहारिका र ज्वारबाट सिद्धान्त है। ल, निहारिका र ज्वारबाट सिद्धान्त। ल 32 नम्बरको प्रश्न रहेको छ, निम्न सवालहरूबारे विचार गर्नुहोस् भनेको छ। निम्न सवालहरूबारे विचार गर्नुहोस्। ल, एकमा भनेको छ पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब पहिले भएको हो भनेको छ हो। अनि दुई नम्बरमा सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम रहेको छ भनेको छ। हाइड्रोजन र हिलियम छ भनेको छ। अनि तीन नम्बरमा भनेको छ पुच्छ्रे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन् भनेको छ। ल त अप्सन नम्बर ए ठिक हो कि ए र 2 मात्र ठिक भनेको छ, 2 र 3 मात्र ठिक, 1 र 3 मात्र ठिक भनेको छ, 1 2 3 सबै ठिक भनेको छ। ल त भन्नु त 32 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको हो option number A is correct answer हो। पृथ्वीको उत्पत्ति 4.5 अर्ब पहिले भएको, 4.5 हो। ल अनि दुई नम्बरमा सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम हो हैन। अनि पुच्छ्रे ताराको आफ्नै प्रकाशले चम्किन्छ, यो चाहिँ रङ हो हैन, आफ्नो प्रकाशले चम्किँदैन। ल 33 नम्बरको प्रश्न भनेछ, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? ल त पृथ्वीबाट सबैभन्दा नजिक ग्रह बुध, शुक्र, मङ्गल र बृहस्पति। ल त यसको राइट एन्सर कुन हुन्छ? 33 नम्बरको राइट एन्सर शुक्रबाट सबैभन्दा नजिकको ग्रह होइन, पृथ्वीबाट है, पृथ्वीबाट। ल पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह, सबैभन्दा नजिकको ग्रह भनेको मङ्गल हो। ल त्यसपछि शुक्र हो, त्यसपछि बुध, त्यसपछि ल बृहस्पति, यसरी नै छ। ल 34 नम्बरको प्रश्न रहेको छ, कुन कुन ग्रहलाई भित्री ग्रह भनेर चिनिन्छ? भित्री ग्रह हैन, कुन कुन ग्रहलाई? यसको राइट एन्सर के हुन्छ? ए नम्बरमा भनेको छ बुध, शुक्र, अरुण र वरुण भनेको छ। अप्सन नम्बर बीमा बुध, शुक्र, पृथ्वी र मङ्गल भनेको छ। अप्सन नम्बर डीमा बृहस्पति, शनि, अरुण र वरुण भनेको छ। अप्सन नम्बर डीमा भनेको छ बुध, शुक्र, शनि र अरुण। भित्री प्लानेट हो, आउटर प्लानेट र इन्टर प्लानेट भनेर पनि चिनिन्छ हो त्यसलाई। भित्री प्लानेट ग्रहहरू, भित्री ग्रहहरू अनि बाहिरी ग्रहहरू हो, बाहिरी ग्रहहरू। ल बाहिरी ग्रह भनेर कसलाई चिनिन्छ र भित्री ग्रह? भित्री ग्रह भनेको फर्स्टको चारवटा हो, कुन? बुध, शुक्र, मङ्गल र बुध, शुक्र, पृथ्वी र मङ्गल हैन। Option number B is correct answer हुन्छ यसको। अनि यो बाहिरी प्लानेट भनेको छ नि, यो जुन बाहिरी प्लानेट, यो बाहिरी प्लानेट भनेको बृहस्पति, शनि, अरुण र वरुण हो। क्रमशः। ल क्रमशः के? बुध, शुक्र, मङ्गल, थाम्नु है साथीहरू एकैछिन। ल क्रमशः के के छ? सूर्यबाट नजिकदेखि लिएर टाढोसम्मको बुध, शुक्र, पृथ्वी, मङ्गल, यो सबै यो चारवटा के हो? भित्री प्लानेट हो। अनि बाहिरी प्लानेट भनेको यो भित्री प्लानेट। ल भित्री प्लानेट, यो बाहिरी। ल अनि बृहस्पति, शनि, अरुण र वरुण बाहिरी प्लानेट। अनि नजिकबाट टाढोको क्रम पनि यसरी नै हो, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। ल 35 नम्बरको प्रश्न ल त हेर्नु त, निम्नलिखित ग्रहहरूमध्ये आकारको हिसाबले ठुलोबाट सानोको क्रम कुन सही छ भनेको छ। ल त आकारको हिसाबले भनेको छ हो, आकारको हिसाबले ठुलोबाट सानोको क्रम कुन सही छ भनेको छ।
ल त अप्सन नम्बर एमा रहेको छ बृहस्पति, शनि, अरुण, वरुण। अप्सन नम्बर बीमा शनि, बृहस्पति, अरुण, वरुण र अप्सन नम्बर सीमा रहेको छ बृहस्पति, शनि, अरुण, वरुण र बृहस्पति, अरुण, शनि, शनि हो है। सनप भएछ शनि। ल शनि अनि अरुण वरुण रहेको छ। ल यसको राइट एन्सर एबिसिडी के हुन्छ? 35 नम्बरको प्रश्नको राइट एन्सर हो। आकारको हिसाबले ठुलोबाट सानोको क्रम भनेको option number C is correct answer हो। सबैभन्दा ठुलो भनेको बृहस्पति, त्यसपछि शनि, अरुण अनि वरुण हो। ल option number C is correct answer. 36 नम्बरको प्रश्न रहेको छ, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यो त मिलाउनुहुन्छ है। ल सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह भनेको वरुण हो, वरुण हो। ल वरुण। ल 37 नम्बरको प्रश्न रहेको छ, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? निश्चल र अटल रूपमा है, निश्चल र अटल रूपमा उत्तरी ध्रुवमाथि, उत्तरको ध्रुवतिर हो देखिने तारा कुन हो? पल्सार हो कि साइरस हो कि ध्रुव धार हो कि धारा हो कि अनि पूर्ण वसु हो? ल त उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? उत्तरी ध्रुवमा, उत्तरी ध्रुवमा। ल 37 नम्बरको प्रश्नको राइट एन्सर। यसको राइट एन्सर भनेको ध्रुव धारा हो है, ध्रुव धारा। ल option number C is correct answer. ल 38 नम्बरको प्रश्न रहेको छ, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? पृथ्वीको कक्ष भनिन्छ कि पृथ्वीको अक्ष भनिन्छ कि सौर्य कक्ष भनिन्छ कि सौर्य अक्ष भनिन्छ? यसको राइट एन्सर कुन हुन्छ? पृथ्वीको कक्ष कि पृथ्वीको अक्ष, यो दुईटाबाट ए र बी कुन राइट हुन्छ? 38 नम्बरको प्रश्नको राइट एन्सर हो। पृथ्वीले आफ्नो केन्द्रलाई हो आधार मानी आफ्नै पृथ्वीले आफै घुम्ने, के आफै घुम्ने, यो सूर्य भयो, सूर्यको वरिपरि नघुमेर आफै घुम्नेलाई के भनिन्छ? के भनिन्छ भन्नु त? हो अक्ष भनिन्छ है, अक्ष, पृथ्वीको अक्ष भनिन्छ। अनि यो सूर्यको वरिपरि घुम्नेलाई के भनिन्छ? हो पृथ्वीको कक्ष भनिन्छ। यति याद गर्नु होला है। आफै आफै घुम्ने अक्ष, आफै अ आफै अ भनेर सम्झिनु होला। र हो अरूको क, अरूको क, ल अरूको क कक्ष, ल अरूको केन्द्र हो सूर्यको केन्द्र भने मिलेर ल क, यसरी सम्झिनु होला। ल ल 39 नम्बरको प्रश्न रहेको छ, जोडा मिलान गरी सही कोड छान्नुहोस् भनेको छ हो। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? यो त सब तपाईहरूले मिलाइहाल हो, 3 कि 4 अनि 3 3, यो त तपाईहरूले मिलाइहाल्नुहुन्छ। 3 3 यता छ हो, अनि 4 भनेको यता पनि छ, अनि 4 भनेको यो पनि, यो डी नम्बरको रङ एन्सर भयो होइन। अनि सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह वरुण, वरुण, वरुण। एक कहाँ छ? एक यता पनि छ, यता पनि छ, यता पनि छ हो। अहिलेसम्म ठिक छ। ल सबैभन्दा ठुलो ग्रह बृहस्पति, बृहस्पति कति छ? 2 हो, इको 2, इको 2, यो राइट भयो हो। यो पनि रङ अनि यो पनि रङ। Option number B is correct answer हो, 39को बी is correct answer. अनि सबैभन्दा सानो ग्रह भनेको कुन हो? बुध हो, बुध 3। ल बुध, यसरी गर्नु होला, सजिलो हुन्छ। ल 40 नम्बरको प्रश्न रहेको छ, तलका भनाइ हेर्नुहोस् भनेको छ। ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छ्रे ताराको आफ्नै प्रकाश छैन भनेको छ हो। अनि 2 नम्बरको ताराहरूले सूर्यलाई घुम्दैनन्, ताराहरूले सूर्यलाई घुम्दैनन् भनेको छ। ताराहरू सूर्यलाई घुम्दैन भने अनि तर पुच्छ्रे ताराले सूर्यलाई परिक्रमा गर्छ हो। माथिको भनाइ कुन सही छ पहिचान गर्नुहोस् भनेको छ। 1 मात्र ठिक, 2 मात्र ठिक, 1 र 2 दुवै सही र 1 र 2 दुवै गलत। ल त यसको राइट एन्सर कुन हुन्छ? 40 नम्बरको यसको राइट एन्सर भनेको option number C is correct answer हो। 1 र 2 दुवै सही हो। ताराहरूले आफ्नै प्रकाश हुन्छ, ताराहरूको आफ्नै प्रकाश हुन्छ हो, तर पुच्छ्रे ताराको आफ्नै प्रकाश हुँदैन हो। ताराहरूले सूर्यको परिक्रमा घुम्दैन हो, घुम्दैन भनेको छ। तर पुच्छ्रे ताराहरू सूर्यको परिक्रमा गर्छ, ख्याल गर्नु होला है। 41 नम्बरको प्रश्न रहेको छ, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फलिङ स्टार भनिन्छ कि सुटिङ स्टार भनिन्छ कि फायर बल भनिन्छ कि सुटिङ बल भनिन्छ? ल त भन्नु त। 41 नम्बरको राइट एन्सर, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? फायर बल भनिन्छ है, फायर बल भनिन्छ। ल, फायर बल भनिन्छ। ठुलो र चहकिलो उल्कापातलाई फायर बल भनिन्छ। ल, option number C is correct answer. ल, 42 नम्बरको प्रश्न रहेको छ, आकाशमा कुनै निश्चित आकार बनाएर रहेको ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल, तारापुञ्ज, माथिका दुवै, माथिको कुनै पनि होइन। भन्नु त 42 नम्बरको प्रश्न। ल, माथिको दुवै हुँदै हुँदैन र माथिको कुनै पनि यो दुईटाबाट, यो दुईटा ए र बीबाट कुन, तारामण्डल कि तारापुञ्ज? 42 नम्बरको राइट एन्सर कुन हुन्छ? तारामण्डल कि तारापुञ्ज? तारामण्डल है, तारामण्डल। के आकाशमा कुनै निश्चित आकार बनाएर रहेको ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल, तारामण्डल। ल, 33 नम्बरको प्रश्न रहेको छ, देखाएका भनाइ विचार गर्नुहोस् भनेको छ हैन। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा उल्काहरू एकसाथ ठुलो सङ्ख्यामा खस्ने क्रियालाई, प्रक्रियालाई हो, क्रियालाई भन्ने भएको छ, उल्कापात भनिन्छ भनेको छ। हेर्दै जानु है। अनि 2 नम्बरमा आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू तारा हुन् भनेको छ। अनि आफ्नै प्रकाश, जसको आफ्नो प्रकाश हुन्छ, चन्द्रमाको पनि आफ्नो प्रकाश छैन हो, सूर्यको प्रकाशले चम्किन्छ। अनि 3 नम्बरमा पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई पिण्ड भनिन्छ भनिन्छ। ल त 1 र 2 मात्र सही हो कि 2 र 3 मात्रै सही हो कि 1 र 3 मात्रै सही हो कि हैन, 1 2 3 सबै सही हो? ल त सबै ठिक हो कि? ल त भन्नु त 43 नम्बरको। ल 1 नम्बरमा के भनेको, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा उल्काहरू एकसाथ ठुलो सङ्ख्यामा खस्ने क्रियालाई उल्कापात भनिन्छ। यो राइट छ हो, उल्कापात भनिन्छ हो। ल, आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू तारा हुन् हो। आफ्नो जसको आफ्नै प्रकाश हुन्छ त्योहरू सबै, सूर्य पनि एउटा तारा हुन् है। ल हो। अनि 3 नम्बरमा के भन्छ, पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई पिण्ड भनिन्छ हो। ल, यो भनेको option number D is correct answer हुन्छ। ल, अप्सन नम्बर डी तिनवटै ठिक छ। ल, 44 नम्बरको प्रश्न, निम्न भनाइबारे विचार गर्नुहोस् भनेको छ। कालो छिद्रको गुरुत्व कल कति नै बढी हुन्छ भनेको छ। अति नै बढी हुन्छ है, अति नै। ल, अति नै मिस्टेक भएको रहेछ, सरी साथीहरू। गुरुत्वाकर्षण बल अति नै बढी हुन्छ हैन। अनि 2 नम्बर भनेको छ कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन भनेको छ। मिस्टेक भएको रहेछ, सरी साथीहरू, यसको लागि माफी चाहन्छु हैन, टाइपिङमा मिस्टेक भएको रहेछ। ल, बुझ्नुभयो होला नि त। कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन भनेको छ। कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ भनेको, धेरै बढी हुन्छ भनेको छ। 1 मात्र सही, 2 मात्र सही, 1 र 2 दुवै सही र 1 र 2 दुवै गलत भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? 44 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको दुवै सही हुन्छ है, दुवै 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 हो। यसबाट बाहिर प्रकाश पनि निस्किन सकिँदैन हो, धेरै हुन्छ कालो छिद्रको गुरुत्वाकर्षण बल। ल, 45 नम्बरको सबैभन्दा चम्किलो कुन, सबैभन्दा चहकिलो ग्रह कुन हो भनेको छ। बुध, शुक्र, बृहस्पति, शनि। ल त भनौँ त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी, 45 को option number B is correct answer हो, शुक्र हो। मर्निङ स्टार र इभिनिङ स्टार भनेर पनि शुक्रलाई चिनिन्छ हो कि होइन? Morning star and evening star हो। अनि चम्किलो ग्रह हो, सबैभन्दा तातो ग्रह भनेर पनि हो। अनि सूर्यको जुम्ल्याहा ग्रह भनेर पनि शुक्रलाई चिनिन्छ। यो विशेषताहरू ख्याल गर्नु होला है, यो ग्रहहरूको विशेषता इम्पोर्टेन्ट छ, यो ख्याल गर्नु होला।
ल 46 नम्बरको प्रश्न रहेको छ, सौर्यमण्डल रहेको आकाशगंगा तारापुञ्ज कुन आकारको छ भनेको छ। ल त अण्डाकारको हो कि अनियमित आकारको हो कि डाडुरा आकारको हो कि डाडु आकारको हो कि कमानी आकारको हो? ल त भन्नु त, सौर्यमण्डल रहेको आकाशगंगा तारापुञ्ज कुन आकारको रहेको छ? सौर्यमण्डल रहेको आकाशगंगा हो भन्नु त। ल त यो पनि कमेन्ट गर्नु होला है। यो सृष्टिमा कतिवटा आकाशगंगा रहेको छ? ल त सूर्य जस्तै केन्द्र बनाएर घुम्ने होइन, अन्य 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 पनि रहेको छ होइन, आकाशगंगाहरू अन्य पनि रहेको छ। कतिवटा रहेको छ कमेन्ट गर्नु होला है। कसैको बुकमा त होला नि, कमेन्ट गर्नु होला। यसो पढेको होला त तपाईँहरूलाई थाहा भएको भए कमेन्ट गर्नु त। 47 नम्बरको प्रश्न, यसको के हुन्छ? 46 नम्बरको होइन, यसको भनेको कमानी आकारको हुन्छ है, कमानी आकारको। ल कमानी आकारको। ल 47 नम्बरको प्रश्न भनेको छ, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा हो लगायत धूमकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भनेको छ। तारामण्डल भनिन्छ कि तारापुञ्ज, के के तारा हो, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का भनेको छ, पुच्छ्रे तारा लगायतको हो धूमकेतुहरू। कुन कुन तारामण्डल हो कि तारापुञ्ज हो कि सौर्यपुञ्ज हो कि माथिको कुनै पनि होइन। ल त यसको राइट एन्सर 47 नम्बरको तारा भनेको छ ग्रह, यो भनेको तारापुञ्ज हो है, तारापुञ्ज हो, तारापुञ्ज। Option number B is correct answer. ल 48 नम्बरको प्रश्न रहेको छ, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिग जस्तो देखिने अवस्थाको ग्रहलाई के भनिन्छ भनेको छ। वर्तुल ग्रहण भनेको छ, ग्रहण भनेको छ है, ग्रहणलाई के भनिन्छ? वर्तुल ग्रहण हो कि वलय ग्रहण हो कि मध्य वर्तुल ग्रहण हो कि माथिको कुनै पनि होइन। ल त भन्नु त, सूर्यको बीचको भाग छेकिन है, बिचको भाग चाहिँ छेकिने अनि वरिपरिको गोलो जस्तो भाग देखिनुलाई के भनिन्छ? ल त भन्नु त। 48 नम्बरको राइट एन्सर यसको भनेको वलय ग्रहण है, वलय ग्रहण। ल option number B is correct answer, वलय ग्रहण। ल यसको त अप्सन पनि नरहेको छ, नरहेछ है। ल अप्सन नरहेछ, केही छैन। पृथ्वीको भौगर्भिक इतिहासका बारेमा हेर्नुहोस् भनेको छ होइन। ल त यो स्क्रिनसट गर्नु त, यो स्क्रिनसट गर्नु है। ल त यसको भन्नु त, 1 नम्बरमा के भनेको छ, भौगर्भिक इतिहासलाई जीवनको उत्पत्तिको आधारमा विभाजन गरिएको छ भनिएको छ। के को इतिहासलाई जीवहरूको उत्पत्तिको हो, कुन जीव कुन उत्पत्ति, यसको आधारमा विभाजन गरिएको छ भनेको छ। अनि क्रिस्टोजाइक हो जीवन नभएको समय र फेनोरोजोइक जीवन भएको समय नै इयोन हो भनेको छ, इयोन हो भनेको छ। अनि 3 नम्बरमा जीवनहरूको उत्पत्ति र विकास हुँदा भएका प्रमुख घटनाहरूको आधारमा 4 भागमा विभाजन पृथ्वीको भौगर्भिक इतिहासलाई महाकल्प भनेर चिनिन्छ। यसमा कुन ठिक छ कुन गलत छ ल त भन्नु त। 1 2 3 सबै ठिक हो कि सबै गलत हो कि 1 र 2 मात्रै ठिक हो कि 3 गलत हो कि के कसो छ ल त भन्नु त। यसको राइट एन्सर 39 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको भनेको यो सबै ठिक हुन्छ है, यो सबै। त्यही भएर अघि नै मैले भनेको थियो कि स्क्रिनसट गरेर राख्नु भनेर। ल यो सबै पढ्नु होला, यसो सम्झिनु होला। ल 50 नम्बरको प्रश्न रहेको छ, खाद महाकल्पको आन्ध महाकल्पको 1 अरब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ भनेको छ। आन्ध महाकल्पको 1 अरब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ भनेको छ। अपुष्पक वनस्पति हो कि ढाड नभएको जीव हो कि साधारण एक कोषीय जीव हो कि माथिका सबै हुन्? ल त 50 नम्बरको राइट एन्सर यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको साधारण एककोशीय जीव हो, आन्ध महाकल्पमा हो। ल ल 51 नम्बरको प्रश्न रहेको छ, पुरा जीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएका अनुमान छन्? ल के कस्ता जीवहरूको हो? पुरा जीव महाकल्पमा साधारण एककोशीय जीव हो कि ढाँड भएको तथा नभएको जीव एवं हो कि अनुष्पक वनस्पति हो कि डाइनोसोरको उत्पत्ति हो कि बाँदरको उत्पत्ति हो? ल त भन्नु त, एबिसिडी कुन राइट हुन्छ? 51 नम्बरको राइट एन्सर। यसमा भनेको ढाड नभएको तथा ढाड भएको जीव एवं पुष्पक वनस्पति है, पुरा जीवमा हो, पुरा जीवमा। ल यो ख्याल गर्नु होला। ल 42 नम्बर 52 नम्बरको प्रश्न रहेको छ, मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ भनेको छ? कुन पर्दछ? ल भन्नु त, मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ? ट्रायासिक हो कि जुरासिक हो कि क्रेटासियस हो कि माथिका सबै हुन्? ल त भनौँ त, यसको राइट एन्सर कुन हुन्छ? 52 नम्बरको, 52 नम्बरको माथिका सबै हुन्छ है। ल 53 नम्बरको प्रश्नको नवजीव महाकल्पलाई कति भागमा विभाजन गरिएको छ? महाजीव कल्पलाई 3, 7, 4, 7 र 9 भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? 53 नम्बरको राइट एन्सर यसको भनेको 7 भागमा है, 7 भागमा। ल ल 54 नम्बरको प्रश्न रहेको छ, विभिन्न जीवहरू र तिनीहरूको उत्पत्तिका आधारमा जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेको छ हो। समूह क समूह ख भनेर। ल यसमा डाइनोसोरको उत्पत्ति भनेको छ, डाइनोसोरको विनाश भनेको छ, बाँदरको उत्पत्ति अनि घरचर्ने जीवको उत्पत्ति भनेको छ। मध्यजीव महाकल्पको क्रेटासियक कालमा हो कि नवजीव महाकल्पको अल्प न्यूनत युगमा हो कि मध्यजीव महाकल्पको ट्रायसिक कालमा हो कि मध्यजीव महाकल्पको ट्रायसिक कालमा हो? ल त कसको के कसो भएको हो 54 नम्बरको यसो विचार गर्नु त। हो। डाइनोसोरको उत्पत्ति मध्यजीव महाकल्पको ड्रायसिकमा कालमा भएको हो। ल हो, यो कतिको हो? अको हो, अको 3 हो, अको 3, अको 3 भनेपछि यो र यो ठिक छ, यो दुईटा गलत भयो हो। अनि त्यसपछि डाइनोसोरको विनाश कुन कालमा भएको? मध्यजीव महाकालको क्रेटासियक कालमा हो। ल यसको 2 आ आ आ एक आ एक यो दुईटैमा रहेको छ। अनि त्यसपछि बाँदरको उत्पत्ति नवजीव महाकल्पमा अल्ल न्यूनत युगमा भएको होला। 2 2 2 2 त यी 2, यी 2 भनेको यता यो रङ भयो। अनि घरछर्ने जीवको उत्पत्ति कुनमा भएको? मध्यजीव महाकल्पको ट्रायसिक कालमा भएको हो। ल यसरी भएको छ। ए is correct answer हो, ए is correct answer. ल ए is correct answer. ल 55 नम्बरको मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन् भनेको छ। ल फोबोस डिवोस भनेको छ, डिमोस भनेको छ, फोमोस र गेनिमेड भनेको छ, अनि डिमोस र चन्द्रमा भनेको छ, फोबोस र क्यालिस्ट्रो भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? 55 नम्बरको राइट एन्सर। ल यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ हो। ए is correct answer. के के? फोबोस र डिबियस हो। गेनिमेड चाहिँ सबैभन्दा ठुलो उपग्रह हो, सबैभन्दा ठुलो उपग्रह। यो कुन गेनिमेड भनेको कुन ग्रहको सबैभन्दा ठुलो उपग्रह हो र यो सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह भनेर गेनिमेडलाई पनि चिनिन्छ। यो कुन हो? बृहस्पति है, बृहस्पतिको गेनिमेड, बृहस्पतिको। ल बृहस्पतिको। 56 नम्बरको प्रश्न रहेको छ, पृथ्वीलाई आफ्नो कक्षमा एकपल्ट घुम्न लाग्ने समयलाई के भनिन्छ? दिन, सौर्य दिन अनि प्रकाश वर्ष माथिको कुनै पनि होइन। ल त पृथ्वीलाई आफ्नो अक्षमा, अक्षमा भनेको के हो? ल त भन्नु त, अक्षमा भनेको के हो? यसको राइट एन्सर के हुन्छ? सौर्य दिन है, सौर्य दिन हो। कक्षमा भनेको छ, कक्षमा एकपल्ट घुम्न लाग्ने समय। ल 57 नम्बरको ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ। ग्रहलाई पृथ्वीको जुम्ल्या, कसलाई? शुक्रलाई, शुक्रलाई है, जुम्ल्या ग्रह, शुक्रलाई जुम्ल्या ग्रह भनिन्छ। ल ल 58 नम्बरको प्रश्न रहेको छ, सूर्यबाट विभिन्न ग्रहहरूका दूरीका आधारमा नजिकदेखि टाढा क्रम, केबाट? सूर्यबाट नजिकदेखि टाढा रहेको क्रम राख्दा मध्ये कुन सही हुन्छ भनेको छ। बुध, शुक्र, मङ्गल, पृथ्वी अनि बृहस्पति अनि शनि भनेको छ। यसमा शुक्र, मङ्गल हो, पृथ्वी, शनि अनि के छ? बृहस्पति अनि अरुण, यो पनि राइट छैन। मङ्गल, पृथ्वी, शनि, अरुण अनि वरुण भनेको छ। पृथ्वी, मङ्गल, पृथ्वी, मङ्गल अनि बृहस्पति, शनि, अरुण, वरुण। D is correct answer हुन्छ हो। ल डी is correct answer. यसपछि के हुन्छ? शुक्र हो, शुक्र अनि बुध हो। क्रमशः भनेको बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण हो। ल यसरी सम्झिनु होला। र 49 नम्बरको प्रश्न रहेको छ, 59 नम्बरको, सूर्यबाट दूरीका आधारमा हो, नजिकबाट टाढाका क्रमहरूको क्रम तलको मध्ये कुन ठिक छ भनेको छ हो। सूर्यबाट दूरीका आधारमा नजिकदेखि टाढोमा सेम सेम प्रश्न भएछ क्यारे। नजिकदेखि टाढाको क्रम सूर्य विभिन्न ग्रहहरूको दूरीका आधारमा हो। सूर्यबाट दूरीका आधारमा नजिकदेखि टाढाको क्रम भनेपछि यसमा कुन हुन्छ ल त भन्नु त? यसमा पनि सेम सेम रहेछ, बुध, शुक्र, पृथ्वी, मङ्गल, शनि, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। Option number A is correct answer हो। ल ल सुपरनोभालाई को रूपमा पनि चिनिन्छ भनेको छ। सुपरनोभालाई रोगको रूपमा चिनिन्छ। कसको? धूमकेतुको हो कि एस्टेरोइडको रूपमा हो कि डाइङ स्टार हो कि ब्ल्याक होल हो? ल त कालो छिद्र भनेको नै ब्ल्याक होल हो है, कालो छिद्र भनेको नै ब्ल्याक होल हो। ल अनि अब यो त हुँदै होइन, ब्ल्याक होल हुँदै होइन। ल डाइङ स्टार हो कि एस्टेरोइड हो कि धूमकेतु हो? ल त सुपरनोभालाई को रूपमा चिनिन्छ। ल त भनौँ त 60 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको ल त भन्नु त सी हुन्छ है, डाइङ स्टार। ल डाइङ स्टार। ल केही प्रश्नहरू रहेको छ। सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो भनेपछि न्युक्लियर फ्युजनबाट है, न्युक्लियर फ्युजनबाट सोधिन सक्छ, न्युक्लियर फ्युजनबाट। ल अनि सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? सूर्यको विकिरण नाप्ने यन्त्र पाराहेलियोमिटर हो, पाराहेलियोमिटर हो। अनि सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? उब्रा, उब्रा, उब्रा भनिन्छ। अनि सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? पेनुम्ब्रा भनिन्छ है, पेनुम्ब्रा। अनि सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन् ल त? हाइड्रोजन 70% हो, हिलियम 28% हो, तथा अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम हो, एल्युमिनियम लगायतका तत्त्वहरू 2% गरेर जम्मा 100% हो। ल, अनि स्काई ल्याब के हो? ल त भन्नु त, स्काई ल्याब के हो? सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यान हो स्काई ल्याब। ल, सूर्यको व्यास कति छ? सूर्यको व्यास हो 13,48,446 किलोमिटर। ल, सूर्यको चुम्बकीय क्षेत्र कति वर्षमा उल्टिने गर्दछ? ल त भन्नु त, 11-11 वर्षमा हो। ल, अनि सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? के भनिन्छ? ग्यालेक्टिक सेन्टर भनिन्छ हो, ग्यालेक्टिक सेन्टर भनिन्छ। ल त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला है। अब हामी एकाइ दुईको मोडल सेट पनि लिएर आउनेछौँ, एकाइ दुईको। ल त ल, अहिलेको लागि बिदा चाहन्छु। हस् त, सम्पूर्णमा धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।